स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा कारागारमा अमानवीय तवरले राखिएको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि उहाँलाई भेटिसकेपछि भन्नुभयो कि पञ्चायतकालीन समयको भन्दा पनि ज्यादा रहेछ, उहाँलाई त्यहाँ पत्रिका पनि पढ्न दिएको रहेनछ, अँध्यारो कोठामा राखिएको छ भनेर यी यस्तै कुरा गर्नुभएको थियो, जुन यति बेला व्यापक एउटा समाचारको विषय बनेको छ कि साँच्चै त्यो भनिए जस्तै हो भने यसलाई कुन रूपमा लिने?
अब रोहितजी हेर्नुहोस्, यहाँ कसलाई पत्याउने कसलाई नपत्याउने यो बडा अन्यलको स्थितिमा नेपाल छ अघि। अब उसैको विरोध गर्नेले पछि उसैको समर्थन गरेको हुन्छ। तपाईँ र मैले जतिपल्ट कुरा गरेका छौँ, फर्स्ट मान्छे नै म होला, रवि लामिछाने मन्त्री हुँदाखेरि त्यही बेला बिहान तपाईँ र मैले कुरा गऱ्यौँ। मैले उसले लिएको राजनीतिक अडान या पाथ जुन रोड लियो त्यसको चाहिँ विरोध गरेको हो। म रवि लामिछानेसँगको पर्सनली मेरो केही पनि छैन, किनभने राजनीतिमा जुन परिवर्तन आउँछ, जुन आस्था आउँछ, जुन विश्वासले मान्छेलाई भोट दिएको हुन्छ, अगाडि बढाएको हुन्छ, त्यो बढाउने शक्तिको चाहिँ उसले रिप्रेजेन्ट गर्नुपर्छ। मैले बुझेको राजनीति त्यति नै हो।
त्यो राजनैतिक विषय भयो होइन। जस्तो त्यो भनौँ न कारागारभित्र जुन सामान्य मानवाधिकारहरू जे हुन् त्यसको नै उल्लङ्घन भएको भनौँ न, त्यसको नै उल्लङ्घन गरेर उहाँलाई त्यहाँ राखिएको भन्ने तवरका जो समाचारहरू आइरहेछन्, यदि ती समाचारहरू सत्य हुन् भनेदेखि चाहिँ यो कस्तो, यसले के सङ्केत गर्छ, कुन रूपमा लिनुहुन्छ तपाईँ?
यसको विषयमा मेरो विचारमा गृह मन्त्रालयले केही न केही स्पष्टीकरण देला, अघि बोल्ला, किनभने यो गभर्मेन्टमाथिको आरोप हो नि त।
गृह मन्त्रालयले बोल्ला यो विषयमा?
तर के भनेदेखि तपाईँले ढिलो टाइम लगाएर कुनै चिज भन्नुहुन्छ भने त्यसको सिग्निफिकेन्स सिद्धिन्छ नि त। 4 महिना भयो। यदि सुरुदेखि नै त्यस्तो गरेको हो या 15 दिनदेखि त्यस्तो गरेको, 1 महिनादेखि त्यस्तो गरेको हो भने यो कुरा पहिले आउनु पर्थ्यो। आज छुट्ने छुट्ने बेलामा एक प्रकारको उहाँले धरोटी त राखिसकेको छ,
उहाँले यो भनौँ न कारागार मुक्त हुन पाऊँ भनेर निवेदन नै दिएको, म बिगो माग दाबी जो हो त्यो म तिर्न म तयार छु भनेर उहाँले भन्नुभयो भन्ने कुरा आइरहेछ।
त्यो मात्रै होइन धरोटी पनि राखेको छ अरे, होइन, राखि नै सकेको छ भनेर न्युज आएको छ, होइन। त मान्छेले राजनीतिमा के गर्छ भने कसैलाई प्रयोग गरेको हुन्छ, कसैको राजनीति क्रियाकलापलाई आधार मानेर अर्कोलाई प्रहार गरिराखेको हुन्छ। हेर्नुहोस् है, जहाँसम्म बाबुरामजीको कुरा छ, म बाबुरामजीलाई त्यति सिग्निफिकेन्स दिन्न र उहाँलाई म किन पत्याउँदैन भनेदेखि उहाँले यो देशलाई यो अवस्थामा पुर्याउने मान्छेको मेन मान्छे मध्येको उहाँ नै हो, त्यसमा म विश्वस्त छु। त्यस कारणले उहाँले आफ्नो डुबेको छवि, डुबेको राजनीतिलाई अलिकता अगाडि बढाउनलाई उहाँ सहायता खोजिराख्नु भएको छ, सहयोग खोजिराख्नु भएको छ। सायद त्यही क्याटेगोरीमा पनि बाबुरामजीलाई मान्छेले लिन्छन् होला। सही भए पनि बाबुरामले भनेको कुरा चाहिँ कसैले पनि पत्याउँदैन।
तपाईँले नै पत्याउनु भएन।
म त पत्याउँदै पत्याउँदैन, किनभने उहाँको त म कुरा पनि सुन्दिनँ, होइन। उहाँले देशलाई यो भुमरीमा हाल्ने उहाँ नै हो। यो के अरे जुन सहमतिको दस्तावेजलाई संविधानको रूप दिने भनेर संविधान भनेर भन्ने उहाँ नै हो। त्यो पास भइसकेपछि बाहिर आएर यो अधुरो छ भन्ने पनि उहाँ नै हो। त्यो चिज ती भनिदिएको भए आज हाम्रो यत्रो भद्रगोल हुन्थ्यो त। त्यो चिजले गरिदिँदाखेरि उहाँको क्रेडिबिलिटी भन्ने कुरा चाहिँ कायम छैन, एउटा कुरा त्यो। जहाँसम्म नयाँ पत्रिकाको कुरा हो, पत्रिकाहरू प्राय गरी कसै न कसैको विचारधारालाई अगाडि बढाएको हुन्छ। आज सरकारलाई चाहिँ डोमिनेट गर्न या बदनाम गर्न या नेताको कसैको बदनाम गर्नको लागि एउटा पात्र खडा गर्छन्। त्यो भोलि तपाईँ हुन सक्नुहुन्छ एउटा मिडियाको चाहिँ प्रोमिनेन्ट पर्सनको रूपमा। तपाईँलाई थाहै नभइकन बितिसकेपछि तपाईँलाई थाहा पाउनुहुन्छ कि मलाई युज गर्यो भनेर। आज रवि लामिछाने चाहिँ यो व्यवस्थाप्रति आफ्नो आक्रोश देखाउने एउटा पोस्टर बोय भएका छन्। पोस्टर बोय हो, पोस्टर बोय भनेको त कागजमा मात्रै हो नि त। मेरो विचारमा त्यही होला। यसलाई कुनै सिग्निफिकेन्स दिनुपर्ने काम छैन। उनले धरौटी राखिसकेका छन् अरे 2 करोड चाहन्छन् भन्ने आजै बिहानका पेपर न्युजमै छ। अगर त्यो हो भने उनले आएर भन्छन् होला नि, र जसलाई आरोप लगाएको छ त्यसले स्पष्टीकरण दिन्छ होला नि त। अहिले त तपाईँ जस्तासुकै फेक पिक्चर, फेक न्युज होइन, फेक भिडियो बनाउन सक्नुहुन्छ। तपाईँको क्रेडिबिलिटी छ कि छैन? मेरो विचारमा यो दुइटै जुन सोर्स तपाईँले भन्नुभएको छ त्यसको चाहिँ त्यस्तो किसिमको क्रेडिबिलिटी छ जस्तो मलाई लाग्दैन।
यता अब रवि लामिछानेले निवेदन दिइसकेपछि उहाँ भनौँ न कारागार मुक्त हुनुहोला नहुनुहोला एउटा कुरा भयो होइन। तर त्योभन्दा अगाडि यहाँसँग मैले के जिज्ञासा राख्न खोजेँ भने डाक्टर बाबुराम भट्टराईको, डाक्टर बाबुराम भट्टराईले उहाँसँग भेट्नुभयो र उहाँले नै रवि लामिछानेलाई यस्तो अवस्थामा राखिएको छ भनेर यो कुरा बाहिर ल्याउनु भयो, जबकि योभन्दा अगाडि रासोपाकै नेताहरूले त्यहाँ पटक पटक भेटेका थिए। रास्वपा संसदीय दलको बैठक नै त्यो कारागार नजिकैको एउटा होटलमा बसेको थियो, त्यति बेला पनि यो कुरा सार्वजनिक भएन होइन।
त्यसैले त यो 4 महिनापछि भएको हुनाले यसमा विश्वास गर्ने, म चाहिँ विश्वास गर्ने आधार देख्दिनँ। अरूले विश्वास गरून् नगरून् मलाई मतलब छैन।
मान्छेहरूले के भनिरहेछन् भने कतै डाक्टर बाबुराम भट्टराई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर भनौँ न आफ्नो त्यहाँ राजनीतिक भविष्य चाहिँ सुरक्षित गर्ने उहाँको यो दाउ त होइन भनेर पनि कतिले भनिरहेछन्। डाक्टर बाबुराम भट्टराई अब आफ्नो पार्टीमा पनि उहाँको त्यो खासै केही देखिएन त्यहाँ सम्भावना, पार्टी त छ, उहाँ अध्यक्ष हुनुहुन्छ, तर त्यो पार्टी त्यत्रो अगाडि बढ्न सक्ने देखिएन। अब माओवादीमा फर्किन सक्ने नि त्यो सम्भावना छैन। यो खस्किएको साख तै जोगाउन सकिन्छ कि भनेर उहाँ दगुरिरहनु भएको छ भन्छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको लास्ट एफर्ट यही नै हो जस्तो लाग्छ। जुन दिन उहाँले यो सहमतिको दस्तावेज जसलाई उहाँहरू संविधान भन्नुहुन्छ त्यो लागू भएको दिनदेखि नै उहाँको क्यारेक्टरको सही चित्रण भएको छ। म त त्यही दिनदेखि म भन्छु, यो भएको पनि तपाईँको 10 वर्ष त भइसक्यो नि। म 10 वर्ष पहिले नै त्यो एसेस गर्ने मान्छे हुँ। आज त्यो चिज बिस्तारै बिस्तारै प्रुभ हुँदैछ। उहाँले जेललाई भेट्नुहुन्छ समात्नुहुन्छ क्या। तपाईँको मान्छे डुब्न थालेपछि कहीँ लौरो भनेर साँप समातेको पनि छन् त्यस्ता दृष्टान्तहरू। त्यस कारणले यो बेकारमा समय खराब गर्नु मात्रै हो बाबुरामको कुरा गरेर।
उहाँ त्यता जान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? रास्वपा लिन्छ कि लिँदैन होला
उहाँलाई लियो भने जानुहुन्छ, उहाँलाई लियो भनेदेखि त्यो बोझ हुन्छ स्वतन्त्र पार्टीलाई। एउटा बोझ नै रवि लामिछाने छन्, अर्को बोझ बोक्न यी अरू 20 जनाले सक्छन् कि सक्दैनन्।
रासोपाको लागि?
मेरो विचारले अहिलेको राजनीतिक परिस्थितिमा यस्ता बोझहरू बोकेर कुनै पनि पार्टी स्वतन्त्र रूपले अगाडि हिँड्न सक्दैन। यो त चेन लगाएर तपाईँको खुट्टा बाँधेर हिँड भनेको जस्तो हो नि त।
अहिले यसो हेर्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ रास्वपा जानका लागि लालायित भए जस्तो चाहिँ अनुभूत हुन्छ तपाईँलाई?
म त्यो चिज मान्न चाहिँ तयार छु, किनभने तपाईँले मैले अहिले भर्खर कुरा गर्दाखेरि 4 महिनापछि किन कुरा आयो र स्वतन्त्र पार्टीहरूका उहाँका नेताहरूले किन यो चिज बाहिर निकालेन? उनीहरूले निकाल्नु पर्ने हो नि। उनीहरूले सुरुदेखि निकालिदिएको भए आज के अरे नयाँ पत्रिकाको कुराको पनि वेट हुन्थ्यो र बाबुरामजीले भनेकोमा पनि वेट हुन्थ्यो। उनीहरूको पार्टीका नेताले चाहिँ नभन्ने, बाहिरकोले भनेपछि हामीले पत्याइदिनु पर्ने, त्यो मेरो
अहिले यो समाचार आइसकेपछि र डाक्टर बाबुराम भट्टराईको त्यो अभिव्यक्ति आइसकेपछि चाहिँ रासोपाका नेता सांसदहरूले पनि भन्न थालेका छन्।
होइन। त्यो त मान्छे कुनै एउटा भ्रम फैलाएर गर्न सकिन्छ कि भन्ने, उनीहरू पनि बाबुराम जस्तै त छन् नि, उनीहरूको पनि समात्ने ठाउँ छैन, देखिँदैन। अबको राजनीतिमा समात्ने ठाउँ देखिँदैन। तपाईँ अब केही कति 2 महिनापछि त चुनाव छ क्यारे नि रूपन्देहीमा, ती नै हेर्नुहोस् न तपाईँ तमासा देखिहाल्नुहुन्छ। किन बेसी हामी टाउको दुखाउने, 84 हामीले पर्खिनै पर्दैन।
कस्तो किसिमको राजनीति मुडमा यो जनता छ भन्ने कुरा चाहिँ रूपन्देहीको चुनावले देखाउँछ।
2 महिनापछिको चुनावले देखाइदिन्छ हैन, यो रूपन्देही 3 को
यो चुनावले देखाउँछ। रूपन्देहीको 3 को चुनावले नेपालको हरेक पार्टीको, स्वतन्त्र पार्टी त छँदैछ, कङ्ग्रेसको, एमालेको, कङ्ग्रेस र एमालेको गठबन्धन कसरी अगाडि बढ्छ, के आधारमा रहेछ भन्ने कुरा पनि तपाईँलाई क्लियर हुन्छ।
त्यो उपनिर्वाचनमा अब कसले जित्ला के गर्ला अहिले भन्न सकिन्न, उम्मेदवारहरू नै घोषणा भइसकेका छैन हैन। यद्यपि रासोपाले सर्टलिस्ट चाहिँ सार्वजनिक गरेका गएर सर्टलिस्ट भन्दा पनि उम्मेदवार हुन चाहने व्यक्तिहरू जसले निवेदन दिए, निवेदन दिएकाहरूको नाम चाहिँ सार्वजनिक गरेका। अब मानौ रासोपाले त्यो निर्वाचन जित्यो भनेदेखि 84मा त उसले व्यापकै गर्छ भनेर मान्छेहरूले आकलन गरेका छन्। त्यो जित्यो भनेदेखि, जितेन भनेदेखि चाहिँ अब रासोपालाई पत्याउँदैनन् भनेर भनेछन्। तपाईँलाई चाहिँ के लाग्छ, जित्यो भने के हो र जितेन भने
जित्यो भनेदेखि कोरामिनको सुई चाहिँ पाएको हुन्छ। कोरामिनको सुईले तपाईँलाई बचाइ चाहिँ हाल्दैन, तपाईँलाई अलिकता लाइफ अगाडि बढाइदिन्छ। किनभने 84सम्म यहाँ धेरै कुरा हुँदैछ। अहिले वर्ल्ड पोलिटिक्समा बिहान एउटा कुरा हुन्छ, ट्रम्पले भनेको कुरा अर्कोले काटिराखेको छ, अमेरिकन परराष्ट्र मन्त्रीले काटिराखेको छ। यहाँ कसलाई पत्याउने कसलाई नपत्याउने, दुनियाँ नै भद्रगोल र अन्यलमा परेको बेलामा यो चिज हुँदैन। म चाहिँ त्यहाँ एउटा नानीमैया दाहालले जित्छ जस्तो लाग्छ।
भन्नाले
भन्नाले तपाईँले अनएक्सपेक्टेड, तपाईँ भन्नुहोस् न, काठमाडौँको चुनावमा तपाईँले के स्थापित अरे, केशव स्थापित सबैभन्दा तगडा क्यान्डिडेट थिए नि त।
के छ त्यति बेला तगडा मानिन्थ्यो।
हो, मैले पनि केशव स्थापित नै जित्छन् होला भन्ने ठानेको थिएँ। मैले के सोचेको थियो भन्नुहुन्छ भने स्वतन्त्र पार्टीले पनि या स्वतन्त्र मान्छेहरूले पनि चाहिँ स्थापितलाई नदिएर एमाले विरोधी भोट चाहिँ हाम्रो प्रकाश मान्जीको श्रीमतीलाई कङ्ग्रेसको उम्मेदवारलाई दिन्छन्, तर भारी चाहिँ केशव स्थापित हुन्, किनभने एक प्रकारको उनको एउटा छवि बनिसकेको थियो। तर जनताको आक्रोश कता रहेछ त देखियो नि त। रूपन्देहीमा जनताको आक्रोश देखिन्छ। जसरी 32 लाखले यहाँ सही गरे यिनको आह्वानमा, रवि लामिछानेको पक्षमा, त्यस्तै त्यहाँ अधिकांश भोटरले यो इस्ट्याब्लिस पार्टी, त्यसमा स्वतन्त्र पार्टी पनि पर्छ, तिनीहरूको बहिष्कार गर्छ जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि हामी कुराकानी गरिरहेका थियौँ, डाक्टर बाबुराम भट्टराई जानका लागि लालायित हुनुहुन्छ होइन, यहाँको बुझाइ पनि थियो। उहाँ केही गरी त्यहाँ जानुभयो भनेदेखि चाहिँ रास्वपा भद्रगोल हुन्छ भन्ने पनि ठम्माइ होइन।
भद्रगोल होइन, रासोपालाई तपाईँ कहिलेकाहीँ कस्तो हुन्छ भने नि, तपाईँको एउटा कुनै चिज आधी डुबेको हुन्छ पानीमा, त्यसमा आधी चाहिँ माथि हुन्छ, पुरा डुबिसकेको हुँदैन। त्यसमा तपाईँले वेट थपिदिनु हो भने तल डुब्छ। एकछिन एउटा बोतल भन्नुहोस् न, या कुनै प्लास्टिकको चाहिँ डब्बा भन्नुहोस् न, त्यो माथि फ्लोट गरिराखेको हुन्छ, केही अंश तल नै हुन्छ, तर त्यसमा वेट बेसी हालिदियो भनेदेखि त्यो पनि तल डुब्छ। बाबुराम स्वतन्त्र पार्टीमा जानु भनेको त्यो डुबाउनु हो, अरू केही पनि होइन।
उहाँ नजाँदाखेरि चाहिँ उहाँको चाहिँ बाबुराम भट्टराईको चाहिँ राजनीतिक भविष्य यस्तै हो होइन, त्यस्तो राम्रो केही देख्न।
होइन, उहाँको राजनीतिक भविष्य मात्रै होइन, उहाँको सोसल इमेजदेखि लिएर उहाँ कसरी सोसाइटीमा आफ्नो मुख देखाएर भाषण गरिराख्नु भएको छ त्यो मैले बुझेको छैन है। एउटा आत्मसम्मान भएको मान्छे, एउटा राष्ट्रिय नेता भइसकेको मान्छे, एउटा प्राइम मिनिस्टर भइसकेको मान्छे, प्राइम मिनिस्टर हुँदाखेरि उहाँको त त्यति साह्रो बुराइ त भएको थिएन नि, क्रिटिसिजम भएको थिएन नि।
त्यति बेला त उहाँको क्रेज त निकै ठुलो थियो नि होइन, अर्थमन्त्रीका रूपमा उहाँले जे गर्नुभयो।
त्यही त है, हो त त्यो भयो। प्राइम मिनिस्टर हुँदाखेरि जे भए पनि काठमाडौँलाई फराकिलो एउटा मोडर्न सिटीको रूप दिनेमा उहाँको छ। उहाँले जुन दुई तिनवटा स्ट्यान्डर्डहरू क्रिएट गर्नुभएको थियो, मापदण्ड क्रिएट गर्नुभएको थियो, त्यो सराहनीय थियो। तर पछि पछि गर्दै गएपछि बिग्रेको हो, त्यो चिज अहिले छैन। बाबुरामजी भनेको चिज त उही कहिलेकाहीँ सपनामा कसैको आयो भने म त कल्पना पनि गर्न छोड्दिनँ। उही तपाईँले कुरा उठाएको हुनाले मैले जवाब दिन कर लागेको हो। He is not worth mentioning.
उहाँ टपिकै हुन सक्नुहुन्न।
यो क्रेज चाहिँ ह्वात्तै बढ्ने अनि ह्वात्तै घट्ने यस्तै देखिएको छ कि नेपाली राजनीतिमा। तपाईँ डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुहोस्, त्यति बेला उहाँको क्रेज होइन कस्तो थियो, उहाँ अर्थमन्त्री बनेको बेला, प्रधानमन्त्री बनेको बेला, तर प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दाखेरि त्यो स्वाट्टै डाउन भयो, त्यो अहिलेसम्म पनि उठ्न सकेका छैन र उठ्ने सम्भावना पनि देखिँदैन भनेर भन्छन् मान्छेहरूले। यता रवि लामिछानेकै कुरा गर्ने हो भने पनि रवि लामिछाने टेलिभिजनमा हुँदाखेरिको जुन उहाँको क्रेज, त्यसपछि फेरि राजनीतिमा आएपछिको क्रेज, अहिले पनि उहाँको क्रेज त्यस्तै छ भन्छन्। यद्यपि त्यो के हो अब तपाईँले अघि भने जस्तो रूपन्देही 3 को उपनिर्वाचनले थप केही बताउला। यता प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेजको कुरा गर्ने हो भने नाकाबन्दी ताका र त्यसपछि उहाँको क्रेज र यति बेला हेर्ने हो भनेदेखि यो चाहिँ किन घट्दो रहेछ, के हो यो राजनीतिमा यो ह्वात्तै बढ्ने अनि ह्वात्तै घटिहाल्ने के?
हरेक मान्छेको
छिनमै भनौँ न मानव छिनमै दानव छिनमै भगवान के भने जस्तो यस्तो भइरहेको कि
होइन, हरेक मान्छेको दुईटा तिनवटा पर्सनालिटी हुन्छ। तपाईँ घरमा जुन व्यवहार गर्नुहुन्छ बाहिरको मान्छेसँग त्यो व्यवहार गर्नुहुन्न नि है। र कसै कसैको मल्टिपल पर्सनालिटी पनि हुन्छ, त्यो अनप्रिडिक्टेबल हुन्छ क्या, त्यसको चाहिँ तपाईँ यसले के गर्छ भन्ने कुरा थाहा पाउनुहुन्न। यो डक्टर ज्याकल र मिस्टर हाइड भन्ने जुन छ नि है, त्यो एउटा कथा छ सेरलक होम्सको, त्यस्तै हो त्यो। एकछिन एउटा पाटो हेऱ्यो भने तपाईँ मानव हो, अर्को पाटो हेर्नुभयो भने दानव हो, होइन। ऊ त एउटा साइको किलर हुन्छ नि त डक्टर ज्याकल त, हो कि होइन? त्यो चिज हरेकमा हुन्छ। जसले यो मल्टिपल क्यारेक्टरलाई एउटै उसमा सूत्रमा बाँधेर त्यसलाई चाहिँ युनिफर्म बनाउन सक्छ, त्यही मात्रै महान मान्छे हो, त्यो मात्रै नेता हो क्या। तपाईँ घरमा त्यो चिज सिद्धान्त आफू लागू गर्न नसक्ने। अहिले एउटा सानो क्लिप आएको छ प्रचण्डको कि मेरो कोही पनि विदेशमा गएको छैन पढ्न, अब चाहिँ सार्वजनिक स्कुलमा पढाउनुपर्छ भने सबै त उहाँका समकक्षीहरूका त गर्नु गरिसके, आफूले खाइसके, अरूले चाहिँ नखाऊ भन्न मिल्छ? अनि यो मल्टिपल उयो ड्युल स्ट्यान्डर्ड भन्छन्, म त्यसलाई मल्टिपल पर्सनालिटी भन्छु म। यिनीहरू जेमा पनि ऊ छेपारोले रङ फेरेको जस्तो यो गर्ने चिजमा यिनीहरूको कसैले पनि विश्वास गर्दैन नि।
तपाईँले भनिहाल्नुभयो प्रचण्डको कुरो, म प्रचण्डको कुरासँगै यता विप्लवको कुरा पनि जोड्छु होइन। विप्लवका विषयमा त्यति धेरै कुरा त भएको छैन यहाँ र मेरो यो कुराकानीका बिचमा कहिले पनि होइन। तपाईँ विप्लवको राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेको उहाँ चाहिँ जस्तो खेतमा काम गरिराखेको त्यो देखाउनका लागि होइन कि साँच्चै काम नै गरिराखेको जस्तो देखिन्छ कि त्यो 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 आइरहेको छ, यति समय खेतमा काम गर्नुभयो यो त्यो, अनि बेला बेलामा फेरि काठमाडौँमा आएर उहाँले चर्को भाषण पनि गर्नुहुन्छ होइन। उहाँको राजनीति चाहिँ कस्तो लाग्छ प्रचण्डसँग तुलना गर्दा?
अब प्रचण्डको नाति नै अहिले कहाँ पढिराखेको छ त्यसैले थाहा भइहाल्छ प्रचण्डको पर्सनालिटी के हो, चरित्र के हो भन्ने कुरा। मैले विप्लवजीलाई किन स्टडी गरेको छैन भनेदेखि यिनीहरू अहिलेको राजनीतिमा 21औँ सदीको उसमा यिनीहरू रेलिभेन्ट छैनन् क्या रोहितजी। अनि जुन चिजको तपाईँलाई जरुरतै छैन, जसको इम्पोर्टेन्सै छैन, त्यतापट्टि आफ्नो दिमाग किन खेर फाल्नु भन्नुहोस् न। तपाईँहरू यहाँ आउनु छ र म बोलिदिन्छु मात्रै हो, मलाई पनि अरू चिज अध्ययन गर्ने, न्युज सुन्ने, अरूको डिबेट सुन्ने मलाई टाइम छैन क्या यस्तो चिज सोच्नको लागि। उहाँको नेपालको राजनीतिमा कुनै रोल छैन। अब कम्युनिस्टहरूमा कहीँ छ भने विद्या भण्डारीजीले त्यहाँ जब र मदन भण्डारीको विरासतलाई कायम गर्न सक्नुभयो भने कम्युनिस्टहरूको यहाँ केही वर्चस्व रहन सक्छ। त्यो सक्नु भएन भने ओलीजीले अलिअलि भएको पनि सिद्ध्याउनुहुन्छ, प्रचण्डजीले सिद्ध्याइहालेको छ, विप्लवले सिद्ध्याइहालेको छ। अनि तपाईँ हामीले यो बेकारको समयको कुरा गरौँ, बरु अहिले ट्रम्पको कुरा गरौँ, भोलि यहाँ के हुन्छ, महँगी बढ्छ कि डलरको भाउ 10% घटेको छ, अहिले हामीसँग 26 खरब रुपियाँ भार के अरे डलरमा छ, 10% घट्दाखेरि झन्डै झन्डै 1.75 खरब हाम्रो भ्यालु घटिसक्यो। हरेक महिना 1.75 खरब रुपियाँ यहाँ रेमिटेन्समा आउँछ, त्यसको पर्चेसिङ भ्यालु 17.5 अरबले हरेक महिना हामीलाई घाटा लागिराखेको छ। त्यो हो नि त नेसनल इम्पोर्टेन्स भन्ने।
विप्लवहरू, बाबुराम भट्टराईहरू या रविहरू यो चर्चाका विषय होइनन्।
इभन शेरबहादुर, इभन ओलीजीको पनि मेरो विचारमा अब राजनीति चर्चा गर्नुपर्ने छैन। ओलीजीको चर्चा किन हुन्छ भने उहाँ चाहिँ यो ट्रान्जिसन पिरियड होइन को चाहिँ उहाँ बाधक भएको हुनाले मात्रै कुरा आएको। अहिले शेरबहादुरलाई पनि कहिलेकाहीँ म कुरा गर्छु, हिजोको हाम्रै कार्यक्रममा पनि मैले भनेको छु, अहिले ओलीजीलाई फाल्न भए पनि हामीले शेरबहादुरजीलाई चाहिँ एकपल्ट चाहिँ कङ्ग्रेस सबै एक भएर शेरबहादुरजीलाई प्रधानमन्त्री मानिदिएर यो गठबन्धनबाट कङ्ग्रेसलाई निकाल्नुहोस् भनेर म त्यो प्लिड गर्दैछु। किनभने हामीले जति बोले पनि नहुने भयो, सडक जति ताते पनि नहुने भयो। अहिले जुन न्यू वर्ल्ड अर्डर आइराखेको छ त्यसमा न ओलीजी फिट हुन्छ न शेरबहादुरजी फिट हुन्छ। त्यस कारणले उहाँहरूको चर्चा गर्नुभन्दा उहाँहरूलाई कसरी विस्थापित गर्ने भनेर त्यतापट्टि सोच्नु। मैले हिजोदेखि अस्तिदेखि भनौँ जुन इतर ग्रुप छ, बरु शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुनु शेखरले भन्न पनि थालेका छन् अघि, र यो गठबन्धन छोड्नु र यस्ता बकमफुसे राष्ट्रघाती कानुन पास गर्न चाहिँ कमसेकम रोक्नु।
हुन्छ, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
धन्यवाद।